Okay, let's start from beginning. Online exam कसरी दिने, निम्स इन्स्टिच्युटको अनलाइन एक्जाम अथवा epnepal.com मार्फत अनलाइन एक्जाम कसरी दिने भन्ने बारेमा स्टार्टिङबाट रिपिट गरिदिन्छु। Let's see, first स्टेपमा ओपन गर्नु पर्यो epnepal.com। Start यस्तो आउँछ। त्यसपछि नयाँ स्टुडेन्टहरू रजिस्टरमा लाग्नु पर्यो। रजिस्टरमा गएर फर्स्ट नेम राख्नु पर्यो, मिडल नेम राख्नु पर्यो, लास्ट नेम राख्नु पर्यो, स्कुलको नाम राख्नु पर्यो र प्रोग्राम सेलेक्ट गर्नु पर्यो। आफूलाई कुन सुइटेबल हुन्छ त्यो अनुसारको प्रोग्राम सेलेक्ट गर्नु पर्यो। जस्तै निम्स चितवन भरतपुरमा पढ्ने स्टुडेन्टहरूले निम्स चितवन भरतपुर भनेर सेलेक्ट गर्नु पर्यो। त्यसपछि आफ्नो मोबाइल नम्बर राख्ने, इमेल एड्रेस राख्ने र यो सिस्टममा लगइन गर्नको लागि युजर नेम बनाउने र पासवर्ड दुई ठाउँमा राखेर रजिस्टर गर्ने। ओके, let's see, एउटा इक्जाम्पल देखाइदिन्छु म। यस राखेँ, सरी मिडल नेममा राख्नु भएन, स्कुलको नाम ले, त्यसपछि मोबाइल नम्बर, मैले मोबाइल नम्बर राख्थेँ मैले, इमेल एड्रेस ओके, अब युजर नेममा पासवर्डमा म के राख्छु, पासवर्ड बनाएर राख्नु पऱ्यो आफ्नो पासवर्ड। त्यसपछि रजिस्टर गर्ने। User name is already register भने it means Ramesh 11 is already register. म 12 राख्छु, 11 अलरेडी रजिस्टर छ भने मलाई केही आपत्ति छैन, म 12 राख्छु। रजिस्टर गरेँ, पासवर्ड त फेरि राख्नु पऱ्यो, त्यस्तो भयो भने फिल गरिसकेपछि मात्र बल्ल रजिस्टर गर्न सकिन्छ। Let's register. Okay, register button थिचेँ। Wait for registration time. Okay, र यो वेट गर्दै गर्दा जसको रजिस्टर भइसकेको छ उनीहरूले के गर्ने त्यो पनि हेरिहालौँ। Nepal.com open गर्ने फर्स्टमा यस्तो साइट खुल्छ। त्यसपछि लगइनमा क्लिक गर्ने, लगइनमा क्लिक गरेर यहाँ युजर नेम र पासवर्ड राख्ने। जस्तै कसैको राखौँ म एउटा दुईवटा पुगिसकेको छ, राखेँ मैले, रमेश 10 भनेर मैले लगइन गरेँ। र लगइन गर्दा कस्तो देखिन्छ त भन्दा सुरुमा एभाइलेबल टेस्ट भनेर आउँछ। अहिले के छ, एभाइलेबल टेस्टमा सबै खाली छ यो युजरको लागि, किन केही पनि टेस्ट राखिएको छैन भन्ने मिनिङ हो यो। त्यस्तै अरू कसैको तिम्रो लगइन गरेर यहाँ टेस्ट देखियो भने बुझ्नु कि यहाँ टेस्ट छ, मैले इक्जाम दिनुपर्ने छ भन्ने बुझ्नु पर्यो। यहाँ खाली भएको केसमा मैले इक्जाम दिनुपर्ने केही पनि छैन भन्ने बुझ्नु पर्यो। र केही पनि छैन मतलब तिमीलाई कलेजबाट एसाइन गरेको केही पनि छैन भन्ने बुझ्नु पर्यो। तर एसाइन हिजो अस्ति गरेको पनि दिनु बाँकी छ कि भन्ने हेर्नलाई चाहिँ तिमीले माई टेस्टमा गएर हेर्न सक्नुभयो। माई टेस्टमा गएर हेऱ्यो भने तिमीले हिजो दिएको चाहिँ छैन। जस्तै यहाँ 5वटा टेस्ट छ, यो के भन्दा तिमीले क्वेसन चाहिँ लियो तर इक्जाम दिएनौ, यस्तो टाइपको भयो भने चाहिँ अब त्यो इक्जाम दिन्छु भन्न मन लाग्यो भने you can start test now. Start test गर्ने, स्टार्ट टेस्ट गरेपछि इक्जाम दिन स्टार्ट हुन्छ। त्यस्तै बिचमा लगेर छोड्यो, जस्तै हिजो इक्जाम दिँदा दिँदै तिमीले बिचमा लगेर छोडिदिएको छ कुनै क्वेसन भने त्यसको ठाउँमा आउँछ कन्टिन्यू टेस्ट भनेर आउँछ। कन्टिन्यू टेस्ट गऱ्यो भने पहिला जुन क्वेसनमा तिमीले इक्जाम दिँदै थियौ त्यहाँबाट सुरु हुन्छ। मतलब पहिला दुईवटा क्वेसन सकेको रहेछ यसमा, अब 3 नम्बरबाट क्वेसन सुरु भयो। लाइक this continue टेस्टको मिनिङ त्यस्तो हुन्छ। भने माई टेस्टमा गएर हेर्दाखेरि स्टार्ट टेस्टको मिनिङ के भयो, क्वेसन चाहिँ हातमा लिएको, घरमा लगेर थन्क्याएको, तर इक्जाम चाहिँ नदिएको, पल्टाएर नहेरेको भन्ने मिनिङ हुन्छ स्टार्ट टेस्टको। कहाँको स्टार्ट टेस्ट? My टेस्टमा भएको स्टार्ट टेस्टको मिनिङ। तर एभाइलेबल टेस्टमा भनेको के त भन्दा एभाइलेबल टेस्ट भनेको कलेजबाट कहीँ हाम्रो इन्स्टिट्युटबाट तिमीलाई दिनुपर्ने इक्जाम पेपर दिएको छ कि छैन, क्वेसन दिएको छ कि छैन भन्ने कुरा चाहिँ यहाँ हो। अब यो युजरको लागि कुनै पनि इक्जाम कलेजबाट दिएको छैन भन्ने मिनिङ हुन्छ। फेरि अरू कुनै युजरको लागि हेरौँ न त। ओके, पहिला रेजिस्टर, ओके रेजिस्टर भएको रहेछ, रमेश 12 पनि भएन। ओके, हुनाले let's register it. यो चाहिँ पक्का रेजिस्टर होला। 20 पनि अलरेडी रहेछ भने रेजिस्टर होइन, अलरेडी भएको एउटैको दुईवटा आइडी त बन्दैन, त्यही भएर रेजिस्टर नभएको हुनसक्छ। ओके, यो पनि अलरेडी रेजिस्टर। ओके, अरू कसैको गरौँ, अलरेडी रेजिस्टर भने try to register next one. First name, त्यसपछि गरिदियो रजिस्टर। ओके, जब रजिस्टर बटन थिचिन्छ त्यसपछि यस्तो विन्डो आउँछ। यो के हो त भन्दा तिम्रो अरू इन्फर्मेसनहरू, अब केही भर्न मन लाग्यो भने जस्तै डेट अफ बर्थ छ, अनि तिम्रो जेन्डर के हो, मेल हो, जुन अघि भरेको थिएन नि इन्फर्मेसन, त्यो इन्फर्मेसन चाहिँ भर्नु पऱ्यो। जस्तै कुन जिल्ला हो के भर्नु मिल्छ यसरी यसमा भएका सबै कुराहरू भरेर जुन जुन भर्न पर्ने छ बाध्यता भएका चिज भर्नु पऱ्यो होइन, नभरे पनि हुन्छ भन्यो भने नभरे पनि भयो। म डेट अफ बर्थ भनेको छ, डेट अफ बर्थ भरिदियो, जे जे भर्नुपर्ने छ भरेर फोटो छ भने फोटो अपलोड गर्ने र त्यसपछि अपडेट गरिदिनु पऱ्यो। ओके, यति गरेपछि के हुन्छ त, अब तिम्रो एकाउन्ट रेडी भयो, इक्जाम दिनलाई तिमी रेडी भयो। अब अपडेट गरिसकेपछि अब अर्कोचोटिदेखि लगइन गर्नको लागि रेडी भयो भनेपछि के गर्नु पऱ्यो, अब जानु पऱ्यो लगइनमा। जब अब रजिस्टर सकियो, अब इक्जाम दिनु छ तिमीलाई अनि इक्जामको लागि के गर्नु पऱ्यो, अघि पनि भने मैले एकचोटि रिपिट गरौँ। इक्जाम दिनको जानु पऱ्यो, nepal.com गर्नु पऱ्यो, लगइन थिच्नु पऱ्यो, त्यसपछि आफ्नो युजर नेम के हो त्यो राख्नु पऱ्यो। यो बनाएको थिएँ मैले भर्खरै, रमेश 50 भन्ने बनाएको थिएँ, यसलाई राखेर सबमिट गर्नु पऱ्यो। अब के देखियो त, एभाइलेबल टेस्ट भनेर आयो। एभाइलेबल टेस्टमा के के छ, 5वटा टेस्ट एभाइलेबल रहेछ। के के को छ, सबै फ्रीमै रहेछ। फ्रीमा भएपछि त दिन मिल्यो, फ्रीमा होइन भने फेरि दिन मिल्दैन, सबै फ्रीमा हुँदैनन् सधैँ होइन, यो सधैँ फ्रीमा हुँदैन, अहिले मात्रै फ्रीमा भएको यो पैसा तिरेकोहरूले मात्रै मिल्ने, नत्र नमिल्ने हुन्छ दुई चार दिनपछि अब। ओके, त्यसपछि के गर्नु पर्यो, अब आजको के हो त हाम्रो टेस्ट, प्रफिट एन्ड लसको टेस्ट हो भनेपछि 32वटा क्वेसन रहेछ। अब यसलाई रिजर्भ टेस्ट गर्नु पर्यो। रिजर्भ टेस्ट हेरौँ है, यो रिजर्भ टेस्ट गर्नुभन्दा अगाडि थोरै हेरौँ त यहाँ के के छन् त माथि, त्यो पनि यसो हेरिदिउँ। My account भन्ने छ, my profile भन्ने छ, my test भन्ने छ, एभाइलेबल टेस्ट भन्ने छ, लगआउट भन्ने छ। यहाँ जी हामीलाई जनरली युज गर्नुपर्ने my test and available test. Available test भनेको के, क्लासको टिचरको हातमा क्वेसन छ, त्यो question available test. My test भनेको के, स्टुडेन्टको हातमा क्वेसन छ, that is my test. भनेपछि अब अहिले के छ, यो क्वेसन कसको हातमा छ सबै, यो एभाइलेबल टेस्टमा भएको क्वेसन के मेरो हातमा छ सबै, तिमीसँग छैन यो क्वेसन। देखिन त तिमीले देखिरहेको छौ, तर तिमीले के गर्नु पर्यो तिमीले लिनलाई भन्दाखेरि रिजर्भ टेस्ट क्लिक गर्नु पर्यो। जस्तै आजको प्रफिट एन्ड लसको इक्जाम दिनु छ मलाई भनेपछि के गर्नु पर्यो, रिजर्भ टेस्ट गर्नु पर्यो। यसको मतलब के भयो त, क्वेसन तिम्रो हातमा गयो, तिम्रो हात भनेको कहाँ हो, my test हो, माई टेस्टमा गयो यो प्रफिट एन्ड लस। के सर टिचरको हातमा नि छ त? छैन टिचरको हातमा त। अब अघि तिन चारवटा पाँचवटा थियो, अब चारवटा मात्रै छ, एउटा कहाँ गयो त, तिम्रो हातमा गयो, माई टेस्टमा गयो। जब तिम्रो हातमा टेस्ट जान्छ भने अब यो तिमीले घर लगेर राखे जत्तिकै भयो। अब तिमी लगआउट गर, बन्द गर, पछि आएर तिमीलाई फुर्सदको टाइममा फेरि लगइन गर, फेरि अहिलेको क्वेसन चारवटै छ, माई टेस्टमा एउटै छ, देख्छौ। अब स्टार्ट गर्नु पऱ्यो, फुर्सद भयो भने अब त इक्जाम दिनु पऱ्यो। अब होइन फुर्सद त छैन मलाई, अब कति मिनटको क्वेसन छ यो, 40 मिनटको क्वेसन छ, मलाई 10 मिनट मात्रै फुर्सद छ। You can do it, start test. यहाँ इन्स्ट्रक्सनहरू दिएको छ, इन्स्ट्रक्सन पढ।
इन्स्ट्रक्सनमा के लेखेको छ? Number of attempt allowed 1, एकचोटि बेसी फेरि दिन मिल्दैन है भनेको छ। Okay, will allow you to quit and finish at a later date. यहाँ चाहिँ राम्रो कुरा चाहियो, तिमीलाई बिचमा केही प्रब्लम पऱ्यो, लाइन गयो भने एक्जिट गरेर फेरि इक्जाम दिन मिल्छ भनेको छ। Question display purpose 1, will not allow you to go back and change your answer, पछाडि चेन्ज गर्न मिल्दैन भन्यो। Okay, start now. अब क्वेसन आयो, टोटल क्वेसन 32 वटा, क्वेसन नम्बर 1 आयो, टाइम स्टार्ट भयो 39 मिनट 56 सेकेन्ड, 55 सेकेन्ड, 54 सेकेन्ड, टाइम बढ्दैछ। क्वेसन सरसर्ती पढ्नु पऱ्यो, एन्सर लगाउनु पऱ्यो। सपोज मैले यत्तिकै लगाइदिएँ एउटा, सबमिट गरिदिएँ, ल मिलेछ, करेक्ट भयो। त्यत्तिकै सबमिट गरिदिएको नि करेक्ट भयो, केही छैन आपत्ति। अब करेक्ट भइसकेपछि के भयो त? यहाँ टाइम हेर त, टाइम त स्टप भयो। यो ठाउँ कस्तो हो त? तिमीले एकचोटि सबमिट गरिसकेपछि के आउँछ भन्दा यहाँ सोल्युसन आउँछ। अहिले यसमा सोल्युसन राखेको छैन र सोल्युसन आएको छैन। यदि सोल्युसन राखेको हुन्थ्यो भने यहाँ सोल्युसन आउँछ। भनेपछि सोल्युसन पढ्नु पऱ्यो, तिमीले कपीमा सार्नु पऱ्यो त्यो टाइमको लागि। अब तिमीले इक्जामको टाइम त घटाउनु भएन, त्यही भएर इक्जामको टाइम स्टप भयो, टाइम क्लासको टाइम सरी सोल्युसन हेर्ने, क्वेसन पढ्ने, अरू गर्ने काम चाहिँ स्टार्ट भयो। भनेपछि अब तिमीलाई क्वेसनको सोल्युसन पनि आयो, बुझ्यौ क्वेसन राम्रोसँग। अब अर्को क्वेसन चाहियो भने नेक्स्ट गर्नु पऱ्यो, फेरि अर्को क्वेसन आयो, एउटा घडी व्यापारीले यति यति यसो भनेको छ, हुन्छ अब कुनै लगाऊ, सबमिट गर, लगाइदेऊ, के भयो त? इनकरेक्ट भयो। करेक्ट एन्सर के हो त? डी रहेछ। भनेपछि यसरी कन्टिन्यू गर्दै गर्दै तिमी 32वटा क्वेसन भ्याउन सक्छौ। भनेपछि अब के भयो, गर्दा गर्दै लाइन गयो, त गर्दा गर्दै पहिला लाइन त गएन, मेरो अर्कै काम पऱ्यो भने के गरिदिउँ, क्विट टेस्ट गरिदिउँ, जाउँ। क्विट टेस्ट गरेपछि घर बन्द गरौँ, यसलाई लगआउट गरौँ।
सर।
यहाँ अब 1 घन्टा वेट है, एकछिन एकछिन म बोल्ने बेलामा डिस्टर्ब नगर, म्युट गरेर सबैले, म बोलेर गर्छु अनि म कम्प्लिट गर्छु अनि है, वेट गर है एकछिन।
सर।
ओके, अब क्विट गरेर गइसकेपछि के गर्नु भयो, पछि आएर फेरि दिन मिल्यो। अब सबमिट, अघि कतिवटा क्विट गरेको थियो, माई टेस्टमा थियो टेस्ट, मैले दुईवटा गरेर क्विट गरेको थिएँ, भने यहाँ कन्टिन्यू टेस्ट भनेर आएको छ। प्लिज म्युट गर है, प्लिज
आ गेलै।
म्युट गर।
आ गेलै।
मैले
आइले नहीं।
गर्यो,
पूरा आ गेलै।
ओके,
सर।
एकछिन नबोल न, म कम्प्लिट गर्छु अनि सोध्छु के म है। ओके हुन्छ, ओके एकछिन डिस्टर्ब गरेर म कम्प्लिट गरेपछि फेरि भन्छु है। ओके, अब के भयो, तिमीले बिचमा कसैले छोडेर गएको छ भने त्यो बेलामा के गर्नुभयो त, कन्टिन्यू टेस्ट गर्नुभयो। अघि काम परेर दुईवटा क्वेसन गरेर छोडेर गएको थियो, हुन्छ। अब कन्टिन्यू टेस्टमा क्लिक गर, कन्टिन्यू विथ टेस्ट गर। अब कति नम्बरबाट सुरु भयो त क्वेसन, 3 नम्बरबाट सुरु भयो। टाइम कहाँबाट सुरु भयो, अघि जहाँ टाइम रोकिएको थियो त्यहीँबाट सुरु भयो। भनेपछि लाइन गयो भने पनि केही प्रब्लम छैन, बिचमा केही प्रब्लम भयो भने केही छैन। त्यही भएर यसरी टोटल कम्प्लिट गर्न सकिन्छ। अब सबै कम्प्लिट गरिसकेपछि के होला त, त्यो पनि हेर, गरेर हेर के हुन्छ। Let's see, मैले देखाइदिउँ त्यो पनि। लगइन गर, एउटा कम्प्लिट गरेको स्टुडेन्ट चाहियो त्यसको लागि मलाई। ओके, राजमङ्गलकै लगइन गरेँ मैले। लगइन गरेर उसँग टेस्ट गर्ने पनि बाँकी छ, एभाइलेबल टेस्ट छैन, सबै लगेर घरमा राखिसकेको छ। टेस्टमा हेर, माई टेस्टमा हेर त तिनवटा कुरा देखिरहेको छ यहाँ। कुनैमा भ्यू क्वेसन देखेको छ, कुनैमा कन्टिन्यू टेस्ट देखेको छ, कुनैमा स्टार्ट टेस्ट गरेको छ। किन स्टार्ट टेस्ट गर्न मात्र, स्टार्ट टेस्ट भनेको राजमङ्गलले के गर्छ, प्रफिट एन्ड लसलाई रिजर्भ गर्यो, स्टार्ट गरेको छैन। स्टार्ट टेस्ट भनेर देखियो। अब यहाँ स्टार्ट टेस्टमा क्लिक गरेपछि स्टार्ट हुन्छ। अब कन्टिन्यू टेस्ट भन्यो, जस्तै हिजोको इक्जाम कम्प्लिट गरेको रहेनछ, यत्तिकै छोडेको रहेछ, यी कन्टिन्यू टेस्ट भयो। कम्प्लिट भएपछि के आउँछ, भ्यू क्वेसन आउँछ। जब क्वेसन कम्प्लिट गर्छौ तिमी, इक्जाम दिएर कम्प्लिट गरिसक्छौ, त्यसपछि अब क्वेसन हेर्न पाइयो, सबै क्वेसन हेर्न पाइयो। कसरी देखिन्छ त क्वेसन? Let's see, okay, percentage question हेरौँ। भ्यू क्वेसन गऱ्यो भने के देखियो, टोटल 35मा 32वटा मिलाएको रहेछ होइन। अनि क्वेसन के के थियो सबै क्वेसन यहाँ देखिन्छ, 35वटाको 35 क्वेसन देखिन्छ। क्वेसन मात्रै देखिरहेछ होइन, मलाई त क्वेसनले मात्रै भएन, एन्सर पनि चाहियो, सोल्युसन पनि चाहियो भन्यो भने सी डिटेलमा क्लिक गर। सी डिटेलमा क्लिक गरेपछि के आयो त, एन्सर पनि आयो, करेक्ट एन्सर के हो त्यो पनि आयो, सोल्युसन के हो त्यो पनि आयो। भनेपछि यसरी इक्जाम दिइसकेपछि कस्तो भयो त, तिमीले क्वेसन घरमा लगेर थन्क्यायौ, इक्जाम दिइसक्यौ, अब क्वेसनमा एन्सर सहितको क्वेसन तिमीले भेटायौ। भनेपछि इक्जाम त दिनु पर्यो, इक्जाम नदिए त्यो त भेटिँदैन फेरि।
इक्जाम दिइसकेपछि बल्ल यो देखिन्छ। कसैले इक्जाम दिँदैन भने उसले क्वेसन लगेर प्याकिङमै राखेको छ, प्याकिङमा क्वेसन राखेर के काम, खोल्नु पऱ्यो नि, खोल्नलाई चाहिँ इक्जाम एटेन्ड गर्नै पर्छ भनेपछि त्यो भएर सबैले इक्जाम दिनु पऱ्यो। यसरी इक्जाम दिने, पढ्ने, काम गर्न सकिन्छ। र अब यसको रिजल्ट कहाँ आउँछ त भन्दा यहीँ पनि रिजल्ट हेर्न त सक्छौ तिमीहरू। जस्तै भ्यू रिजल्ट भनेछ, फुल रिजल्ट, जस्तै यसको फुल रिजल्ट हेर्न मन लाग्यो, फुल रिजल्टमा क्लिक गर। कतिजनाले दिएको रहेछ, 27जनाले दिएको रहेछ, हाइएस्ट ल्याउने 25मा 25 ल्याएको छ दुईजनाले। यो किसिमले रिजल्ट आफै पनि हेर्न मिल्छ। र अर्को हाम्रो आफ्नो सिस्टम कहाँ छ, nims.com.np मा गएर पनि यसको रिजल्ट हेर्न सकिन्छ। यो चाहिँ क्लास चलिरहेको बेला मात्रै हुन्छ, अरू बेलामा हुँदैन। यहाँ गएर इक्जाममा जाने, रिजल्ट भन्ने छ, रिजल्टमा क्लिक गर्ने, कुन डेटको रिजल्ट हेर्नु छ त्यसमा जाने। जस्तै हिजोको हेर्नु छ, हिजो इङ्ग्लिसको इक्जाम भएको थियो, गेट रिजल्ट गर्ने, अनि कतिजना स्टुडेन्टले दिएको थियो, कति कति मार्क्स आएको थियो, कुन कुन सेक्सनको थियो, सबै देखिन्छ। त्यसपछि इन्डिभिजुअल स्टुडेन्टको हेर्न मन लाग्यो, जस्तै एलिना पोखरेल भनेर हेर्न मन लाग्यो, उसकोमा क्लिक गर, उसको डिटेल आउँछ, फोटोसहितको डिटेल आउँछ। उसले जम्मा 3 दिन क्लास एटेन्ड गरेको छ। ओके, 3 दिन क्लास एटेन्ड गर्दाखेरि पहिलो दिन 100मा 72 ल्याएको छ, त्यसपछि 56मा 30 ल्याएको छ, त्यसपछि 25मा 14 ल्याएको छ। यसरी थपिँदै जान्छ, प्रत्येक दिनको यसमा थपिँदै जान्छ। यसरी आफ्नो रेकर्ड पनि तयार हुन्छ, स्टुडेन्टको रेकर्ड पनि तयार हुन्छ र क्लास पनि हुन्छ, सबै कुरा यसरी मेन्टेन हुन्छ। त्यो भएर इक्जाम चाहिँ दिनु पर्यो। अब कसैलाई पेड इक्जाम दिनु मन लाग्यो भने अब पेडको लागि पनि व्यवस्था छ। जसलाई म क्लास लिन्न, यहाँ पढ्दिनँ, म इक्जाम मात्रै दिन्छु भन्ने छ, उनीहरूले पेड इक्जाम पनि दिन सक्छौ। त्यसको लागि पनि यहाँ एभाइलेबल टेस्टमा फ्री भनेको टेस्ट थियो, यसमा एभाइलेबल टेस्ट बाँकी छैन। फ्रीको सट्टा प्रिमियम भन्ने हुन्छ, त्यो टेस्ट दिनलाई चाहिँ पेमेन्ट गर्नुपर्छ। Okay, thank you.